नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा काटेको बिजुलीको विषयमा सदनमा एमाले र माओवादी केन्द्रका सांसदहरू आम्ने सामने भएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसद पदम गिरी र माओवादी केन्द्रका सांसद शक्ति बहादुर बस्नेत उद्योगमा काटिएको विद्युतको विषयमा आम्ने सामने भएका हुन्। सदनको आकस्मिक समयमा एमाले सांसद गिरीले प्राधिकरणले उद्योगीहरूलाई 22 अर्ब रुपैयाँको भुक्तानी नदिएको भन्दै विद्युत लाइन काटेको प्रति आपत्ति जनाए। आग्रह वा पूर्वाग्रह राखेर लेनदेन नमिलेको र स्वार्थ पूरा नभएकाले उद्योगी व्यवसायीको हुर्मत लिने कोसिस गरिएको गिरीको आरोप छ। लाल आयोगको 2072 साउनदेखि 2072 पुससम्मको महसुल निर्धारण नभएकाले प्रिमियम शुल्क लिन नपाउने भनेको छ। उनले भने 2072 माघदेखि 2075 वैशाखसम्मको महसुल उद्योगीले तिर्नुपर्ने र 2075 देखि 77 सम्म लोडसेडिङ मुक्त भएको अवस्थामा त्यसको प्रिमियम शुल्क लिनु पर्दैन भनेर लाल आयोगले आफ्नो प्रतिवेदनमा भनेको छ। प्राधिकरणले लाल आयोगको प्रतिवेदनलाई बेवास्ता गरेर एकमुष्ट रूपमा 22 अर्ब भन्दा बढी भुक्तानी गर्नुपर्ने भनेर निर्णय गरेको प्रति उनले आक्रोशसहितको आपत्ति जनाए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई भ्रमपूर्ण तरिकाले प्रचार गर्न खोजिएको भन्दै ओली र उद्योगीको बचाउ गरे। विद्युत प्राधिकरणले टीओडी मिटर रिडिङको रिपोर्ट सरकार र व्यवसायीहरूलाई दिन नसकेको विषयमा समेत उनले प्रश्न उठाए। लेनदेनको कुरा मिलेपछि प्राधिकरणले यस्तो रिपोर्ट लुकाएको उनको आरोप छ। उता माओवादी सांसद बस्नेतले भने अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकता बनाइरहेको देखेर आश्चर्य लागेको बताए। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन, यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। उनले भने लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। विद्युत प्राधिकरणले जारी गरेका बिलहरूको विषयमा विशेष र कानुनी संरचनागत व्यवस्थाहरू रहेको उनले उल्लेख गरे। उनले कुरा सुशासनको गरेर समाधान निर्देशनबाट खोज्ने सरकारको कदम गलत भएको बताए। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने अनि समाधान ठाडो निर्देशनमा खोज्ने सरकार गलत बाटो हिँड्दैछ, उनले थपे। नियामक निकायले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूहरू विवादित नबनाउन समेत उनले आग्रह गरे। यी दुई बाहेक अन्य केही सांसदहरूले भने उद्योगिकको काटिएको लाइनको साटो गरिब जनताका समस्याहरूका विषयमा चिन्ता र बहस गर्न सुझाए। यता नेपाल विद्युत प्राधिकरणको आज बसेको सञ्चालक समिति बैठकले लाइन काटिएका उद्योगमा आजै बिजुली जोड्ने निर्णय गरेको छ। प्राधिकरणमा मंगलबार बोर्ड बैठक बसेको थियो। बैठकमा सदस्यद्वय कपिल आचार्य र भक्तबहादुर पुनले फरक मत राखे पनि बाँकी सदस्य लाइन जोड्ने पक्षमा उभिएपछि समितिले उक्त निर्णय गरेको हो। हिजोको छलफल अनुसार नै आजको निर्णय भएको हो। एक सदस्यले भने कार्यकारी निर्देशक कुलमान घिसिङले 3 महिनाको समय दिएर 6 उद्योगमा लाइन जोड्ने प्रस्ताव ल्याउनु भयो, त्यो बहुमतले पारित भयो। यसअघि सोमबार बसेको सञ्चालक समिति बैठक निष्कर्षविहीन भएको थियो। सोमबार नै अर्को बैठक बस्ने भने पनि बसेको थिएन। मंगलबार बैठकले निर्णय गरेसँगै अब लाइन काटिएका 6 उद्योगमा बिजुली जोड्ने निश्चित भएको छ। प्राधिकरणले असार 25 र 27 गते Reliance Spinning Mills, Arghakhanchi Cement, Gorai Cement, Jagadamba Steel, Jagadamba Synthetic र हुलास स्टिल गरी 6वटा उद्योगको लाइन काटिदिएको थियो। सोसँगै यही साउन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी निर्देशक घिसिङलाई तत्काल काटिएका उद्योगको बिजुली जोड्न निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशन लगत्तै बसेको सञ्चालक समितिको बैठकले लिखित निर्देशन नआएको भन्दै लाइन जोड्न नमानेपछि आइतबार विद्युत नियमन आयोगले प्राधिकरणलाई उद्योगको लाइन जोड्न पत्र पठाएको थियो। आइतबार संसदमा समेत प्रधानमन्त्री ओलीले बिजुली तत्काल जोडेर समस्याको समाधान गर्नुपर्ने बताएका थिए। प्रधानमन्त्री ओलीसँगै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पनि उद्योगीसँग प्राधिकरणले बिना प्रमाण महसुल तिराउन नसक्ने बताउँदै आएका छन्। उद्योगी र प्राधिकरण बीच लामो समयदेखि डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली उपभोग गरेको शुल्कबारे विवाद हुँदै आएको छ।